पनि कफी आइरहेको छ है। के छ, ठिक छ? ल, thank you, thank you. यो कुन कफी हो यो?
जग भराजीले होइन?
अमेरिकानो सिङ्गल सट है।
ए
ओहो, तपाईँको पनि फेभरेट होइन?
है, एकदम मेरो फेभरेट यो americano है।
ल, thank you, thank you so much है फर सर्भिङ गुड कफी है। ल, thank you. ल, ओहो, आज चाहिँ हामी यो बाराईमा तपाईँको होइन कफी खाँदैछौँ। यो कुन कफी अरे?
यो अमेरिकानो डबल सट होइन, सिङ्गल सट हो।
सिङ्गल सट। तपाईँ पहिला कफी पारखे हुनु हुँदैन थियो होइन?
नै पहिला कफी मलाई मन पर्छ।
पक्कै पनि मेरो सङ्गतले हो कि जस्तो लाग्छ कि।
तपाईँको सङ्गतले गर्दा मैले चिया खान भुलिसकेँ, कफी खान थालिसकेँ। कफी भएन त्यो पनि अमेरिकानो कफी है, त्यो भएन भने मलाई के हरायो के हरायो, के नपुग्यो के नपुग्यो जस्तो लाग्छ क्या।
अमेरिकन कफी है।
त्यसको जुन एउटा
कस्तो मिठो छ हेर्नु न है, कस्तो मिठो छ, गजब लाग्यो मलाई कफी होइन। ल, तपाईँ यो पछिल्लो समयमा कफीप्रति धेरै आकर्षित हुनुभएको छ कि होइन? प्रायः जसो तपाईँसँग भेट हुँदाखेरि के खाम भनेर मैले सोधेँ भने, के पिउने भनेर सोधेँ भने कफी मात्रै तपाईँको मुखमा आइरहेछ।
पहिला के थियो भने
किन तपाईँ यति छिटो तपाईँ कफीमा चाहिँ धेरै के अरे आकर्षित हुनुभयो चाहिँ?
पहिला पहिला सुरुमा मैले यो कफी त खासै रुचाउँथेन, कफीको टेस्ट मलाई खासै मन पर्थेन। चिया खाने बानी थियो, चिया खाइन्थ्यो। पछि पछि के भयो भने अब यो कफी खाँदा खाँदा कस्तो भयो भने कफीको एकदम बानी लाग्यो है। कफीको बानी कसरी लाग्यो भने कफी खाँदा कफी मान्छेले गुलियो छ मिठो छ भनेर भन्छन्, तर मैले मिठो छ भनेर बुझ्दैन। यसको जुन टेस्ट हुन्छ, बिटरनेस, हल्का तितोपन हुन्छ, त्यो चाहिँ तितोपन फेरि टेस्ट हुन्छ कि। त्यही भएर यो कफी खान थालेपछि यो कफीको पारखी पनि भइयो। कफी एकदम मनपर्ने मलाई है। त्यही भएर चाहिँ कफीमा प्रायः जसो चियाभन्दा कफी चाहिँ प्रिफर गर्छु कि बढीभन्दा।
हजुर हजुर। तर यो कस्तो रहेछ भन्दाखेरि कफी म पनि लगभग धेरै वर्ष भयो कफी पिउँदै आएको पनि, 10-12 वर्ष जति भयो कि। अनि यहाँको जहाँ गए पनि म प्रायः कफी नै पिउने गर्छु कि। र यसले के गर्दो रहेछ भने तपाईँको जस्तो बिहान पख उठ्दाखेरि उल्लास बनाएको हुन्छ कि अल्छी, र त्यसले चाहिँ तपाईँको यो कफी पिइसकेपछि यस्तो ऊर्जा आए जस्तो होइन, ऊर्जा गेन गरे जस्तो चाहिँ महसुस हुँदो रहेछ कि। अनि कामप्रति चाहिँ यो फोकस जाने होइन, कुनै चिज हामीले चाहिँ प्लानिङ गर्दैछौँ भने चाहिँ त्यो प्लानप्रति चाहिँ एकदम क्रिएटिभ भइदो रहेछ कि। त्यो चिज मलाई चाहिँ लाग्यो कि होइन। तपाईँले चाहिँ कस्तो फिल गर्नुहुन्थ्यो यो कुरो?
सेम त्यही फिल हो मेरो पनि होइन। कफी खाइसकेपछि एउटा एक किसिमको भित्रबाट चाहिँ ऊर्जा, माइन्ड फ्रेस होइन, शरीर चाहिँ एक्टिभ हुँदो रहेछ भन्ने त्यस्तो मैले महसुस गरेँ क्या। किनकि बिहान उठ्ने बित्तिकै शरीर अलस हुन्छ, अल्छी लाग्छ होइन, तातो पानी खायो के खायो होइन, त्यसमा अब तपाईँको कफी एक कप नखाइ हुँदैन क्या। कफी खायो भने तपाईँको शरीरमा अब रिफ्रेसमेन्ट जस्तै हुन्छ क्या, शरीर चाहिँ रिफ्रेस भयो जस्तो।
तपाईँको एउटा चाहिँ कस्तो रहेछ भने सोसियल बेभरेज बन्न थाल्यो कि कफीलाई चाहिँ। कफी सँगसँगै तपाईँको के जोडिन थाल्यो भन्दाखेरि तपाईँको साथी, गफ होइन, कुनै कुराकानी भनौँ न होइन, यसलाई चाहिँ जोड्दो रहेछ कि कफीको पछाडि चाहिँ होइन। तपाईँको पहिलो यात्रा हो होइन काठमाडौँ बाराई चाहिँ?
काठमाडौँको यो होटेल बाराई काठमाडौँ भन्ने छ, यहाँ चाहिँ मैले आज पहिलो दिन हो मेरो है, पहिलो दिन हो। यो 5 स्टार होटेल हो काठमाडौँको बाराई भन्ने, नेपालको चेन मानिन्छ। हाम्रो पोखरा पनि छ यसको ब्रान्चहरू, प्लस चितवनमा पनि छ है यसको शाखाहरू। यहाँ चाहिँ चेन मानिएको हो, यो चाहिँ हेड अफिस मानिएको हो।
हो। अनि अब एउटा चाहिँ यसरी हस्पिटालिटी क्षेत्रहरू चाहिँ फस्टिँदै जानुपर्छ होइन। अब नेपालमा 5 स्टार होटलहरू, 4 स्टार, 3 to 1 star होटलहरू जति बढ्दै जानु भनेको एउटा चाहिँ आम नेपाली नागरिकहरूले पनि होइन जागिर पाउनु हो।
हजुर
एउटा चाहिँ देशमै जन्मिसकेपछि एउटा चाहिँ स्वदेशमै एउटा चाहिँ स्वरोजगार हुने एउटा चाहिँ माध्यम चाहिँ हुन्छ। त्यही भएर हस्पिटल क्षेत्र चाहिँ फस्टिनुपर्छ होइन। र अर्को कुरा चाहिँ पर्यटनहरू, विदेशी पर्यटनहरू चाहिँ यहाँ नेपालमा भित्रिनु भनेको एउटा चाहिँ राष्ट्रको, देशको पनि एउटा चाहिँ पहिचान हुनु हो होइन।
हो।
एउटा चाहिँ पर्यटनलाई ठुलो सपोर्ट गर्छ, हस्पिटालिटी क्षेत्रलाई चाहिँ ठुलो सपोर्ट गर्छ यसले चाहिँ, त्यो कुरा पनि हो है। ल,